ओके, अनि यसको चाहिँ बाहिरी कभर यस्तो हुन्छ र यहाँ अलिअलि डिजाइनहरू गर्न बाँकी छ, अलि टाइम भएको मिलेको छैन। र यसको यस्तो हुन्छ, यहाँ पनि तल लेखिदिएको छ God is good all the time, त्यो पनि यहाँ लेखिदिएको छ। त्यही कुराहरू यस्तो किसिमको बुक डिजाइन गरिराखेको छु होइन। अनि यसको चाहिँ अब टेबल अफ कन्टेन्ट, यसमा विषय सूचीहरू हुन्छ, यसमा विषय सूची हुन्छ र यो विषय सूचीमा जाँदा जाँदै सबै नेपालीमा एउटै बुकमा दिने कोसिस मैले गरिराखेको छु। यी सबै इङ्ग्लिस र नेपाली, इङ्ग्लिस र नेपाली, सबै इङ्ग्लिस र नेपालीलाई कलेक्सन गरेर लेखेर तपाईँहरूको लागि सजिलो होस् भन्नको लागि मैले दिने। अब लगभग लगभग 80देखि 90% काम सकिसकेको छ। अनि प्रार्थना गर्न सकियोस् भनेर मेन पावरको एकदम खडेरी परेको छ यतातिर, त्यसले गर्दाखेरि गाह्रो छ। तर पनि प्रभुको काममा पछि नहटिकन गर्नु राम्रो हुन्छ भनेर गरिराखेको छु। तपाईँहरूको प्रार्थनाको बल र शक्तिले यो काम हुनेछ भन्ने म विचार गरेको छु। र यसरी एउटै बुकमा यो सबै फन्टहरू मिलाउनु बाँकी छ। अनि यसरी तपाईँलाई पुस्तक दिने विचार मैले गरेको छु र यो किसिमको तपाईँले पाउनुहुनेछ। र यो सार्दै गर्दा तपाईँलाई म देखाउन खोजेको यस्तो किसिमको किताब पल्टाएर सारेको जस्तो यो तपाईँलाई PDF file पठाइदिन्छु, तर कहिले अहिले तुरुन्तै हुँदैन, केही समय एक हप्ता जस्तो लाग्न सक्छ, एक हप्ता होइन अलिक बढी लाग्छ, किनभने हाम्रो क्लासहरू अझै हुँदैछन्। क्लास सकिएपछिको एक घन्टापछि, एक हप्तापछि यो कुरा चाहिँ तपाईँहरूलाई पाउने सम्भावना छ भनेर अहिलेसम्म यति गरिराखेको छु होइन। त्यसले गर्दा तपाईँहरूले प्रार्थना गर्नु र त्यो किसिमले यो बुक पाउन सकोस्, निस्किन सकोस् भनेर प्रार्थना गर्नुहोला। ओके, अब अलि छिटो सार्छु। ओके, यो ग्रिकमा हाम्रो नेपाली र इङ्ग्लिस दुईटा मिसाएर बनाएको छ। कति ठाउँमा इङ्ग्लिस मात्रै छ, कति ठाउँमा नेपाली पनि नेपाली मात्रै छ, मिक्स छ। अनि आज तपाईँहरूलाई म त्यही कुराहरू बताउँछु ग्रिकबाट। र हाम्रो कहाँ पुगेको छ भने हिजो अस्तिसम्म हामीले 21औँ एपिसोडमा 17, 18, 19सम्म अध्ययन गऱ्यौँ भने आज चाहिँ 20, 21, 22सम्म हामी हेर्नेछौँ। यो अब आज हामी 20मा हेर्नेछौँ, 20 च्याप्टर, अध्याय 20। अब म यसलाई अलिकति ठुलो गर्छु। ओके, अझै अलिकति ठुलो गर्छु। ओके, सायद अब देखिन्छ होला। यो चाहिँ भाग, यो चाहिँ अस्तिको हो ग्रिक ग्रामर 20, 21, 22, आजको भाग 22 हो। यो यहाँ बुक बनाउने भएपछि यो यहाँ चाहिँदैन, यसलाई हटाइदिन्छु। ओके, अब उसो भएदेखि 20औँ च्याप्टरबाट हामी सुरु गर्नेछौँ। यो भिडियो चाहिँ 22औँमा आउनेछ। आमेन। अब हामी सुरु गरौँ कि आजको 20औँ च्याप्टरमा के छ। एओरिस्ट पार्टिसिपल ओभरभ्यू, एओरिस्ट पार्टिसिपलको परिचय, एओरिस्ट पार्टिसिपल ओभरभ्यू भनेर नि भनिरहनु परेन। एओरिस्ट पार्टिसिपल भनेको के हो त? हामीले पार्टिसिपल भनेको के हो भन्ने कुराहरू हामी छलफल गरिरहेका थियौँ, अस्ति जानेका थियौँ। पार्टिसिपल भनेको कुनै पनि हेर्दाखेरि भर्ब जस्तो लाग्छ, तर त्यो भर्ब होइन, त्यो त नाउनको रूपमा, एक्जेक्टिभको रूपमा काम गर्छ। जस्तो उदाहरणको लागि बुवाले एउटा विदेशमा भएको मानिसलाई, विदेशमा भएको मानिसले बुवालाई चिठी लेखेछ। के भनेर चिठी लेखेछ भनेदेखि भाडा तिर्न पैसा छैन, पैसा पठाइदिनु भन्दै चिठी लेखेछ। हो, त्यसमा के भनेर भन्नुपर्छ त्यो अवस्थामा? बाहिर देशमा अथवा अर्को सहरमा छोरा बसेको छ, बुवालाई चिठी लेख्दैछ उसले, भाडा तिर्ने पैसा छैन, पैसा पठाइदिनु भनेर। उसको मुख्य काम चाहिँ के हो, मेन भर्ब चाहिँ के हो त्यहाँ? चिठी लेख्ने काम हो कि के चाहिँ काम हो? त्यो मेन भर्ब चाहिँ मुख्य कुरो के भन्दैछ त उसले? उसले चिठी लेख्दैछ बुवालाई, के भनेर चिठी लेख्छ? बुवालाई भाडा तिर्ने पैसा छैन, पैसा पठाइदिनु भन्दै चिठी लेख्यो। भन्नुको मतलब के हो त भन्दाखेरि त्यहाँ चाहिँ के भन्दै भन्दाखेरि चाहिँ त्यो भन्दै, गर्दै, भनेर, गएर भन्ने शब्दहरू आएको छ भने त्यो चाहिँ के हो त भन्दा पार्टिसिपल हो भनेर भनेको छ, होइन, पार्टिसिपल। अब त्यो पार्टिसिपल चाहिँ एओरिस्ट भनेको चाहिँ के हो त? एओरिस्ट भनेको चाहिँ के हो त? पास्ट टेन्स। तपाईँले बुझ्नुहोस्, एओरिस्ट भनेको चाहिँ पास्ट टेन्स भनेर बुझ्नुहोस्। अब यहाँ इङ्ग्लिसमा लेखेको छ एओरिस्ट भनेको के हो? Aorist participles are verbal adjectives that express completed action. They show aspect how the action is viewed, not tense when it's happened. भन्नुको मतलब के हो त नेपालीमा छ एओरिस्ट पार्टिसिपल भनेको के हो त भन्दा क्रियात्मक विशेषण हुन् जसले पुरा भएको कार्यलाई जनाउँछ। यिनले भन्नु पर्यो हैन, यिनले क्रियाको दृष्टिकोण देखाउँछन्, समय होइन। क्रियाको दृष्टिकोण देखाउँछन्, समय होइन भन्नुको मतलब के हो त? क्रियाको दृष्टिकोण भनेको के हो त भन्दा क्रियाले के काम गर्दैछ त्यो देखाउँछ, तर समय चाहिँ कुन समयमा भएको हो भन्ने कुरा चाहिँ देखाउँदैन। भनेको मतलब काम चाहिँ के भयो भन्ने कुराहरू देखाउँछ, तर कुन समयमा भयोसँग मतलब छैन उसलाई। भयो कि भएन, काम भयो कि भएन भएर त्यो चाहिँ त्यसमा कन्सर्न गर्छ यसले। जस्तो उदाहरणको लागि अगमवक्ताहरूले बोले हैन, अगमवक्ताहरूले बोले, बोले कि बोलेनन् त भन्दा बोले, कहिले बोलेसँग मतलब छैन। अब हेर्नुहोस् है, येशू जन्मिनु भयो हैन, येशू जन्मिनु भयो नि त। अब त्यो एओरिस्ट पार्टिसिपलको कुरा गरौँ। एओरिस्ट जन्मिनु भयो त कहिले जन्मिनु भयो, कुन मितिमा जन्मिनु भयो भन्ने यसले बताउँदैन। एओरिस्ट पार्टिसिपल भनेको त्यो हो। जस्तो मेरो बारेमा भन्दा भने म जन्मिएँ, म जन्मिएर त अहिले यहाँ बुढेसकाल लागिरहेछ त होइन, म जन्मिएँ तर खासमा जन्मिएको कुन मितिमा हो त्यो पनि थाहा छैन। भन्नुको मतलब समय त्यो मतलब पनि छैन मलाई, कुन समयमा जन्मियो, कुन दिनमा जन्मियो त्यो समयसँग मतलब छैन। टेन्स भनौँ न, त्यो टेन्स फ्युचरमा हो कि फ्युचर भन्नाले कुन समय, समयको हिसाबमा मतलब छैन, तर हो कि होइन भन्ने कुरा मात्रै छ। तर हो जन्मियो एओरिस्ट भन्ने बित्तिकै विगतको दिनमा भएको कुराहरूलाई जनाउँदछ। त्यसले गर्दा हामी हेरौँ कि यो एओरिस्टलाई अब यहाँ उदाहरणको लागि हेरौँ। एओरिस्ट भन्ने बित्तिकै यसमा कस्तो हुन्छ त भन्दा यहाँ भोइस हुन्छ, active voice, middle voice, passive voice. यसमा इन्डिङ हुन्छ। इन्डिङ कसरी हुन्छ भनेर हामी हेरौँ। इन्डिङ मस्कुलर सिङ्गुलरमा कस्तो हुन्छ भन्दाखेरि यो एक्टिभ भोइसमा यो के हो, सास, सास वान, यो वान सास, यो सास वान, अनि यसको स्टिम के हुन्छ त भन्दा लु, सास वान भनेपछि यसमा इन्डिङ भएको के हुन्छ सास वान, र लु भन्ने स्टिम हुन्छ भने दुईटा मिलेर के हुन्छ इक्जामको लागि लु सास हुन्छ। लु सास, लु भनेको स्टिम हो नि त, स्टिम हो, यो इन्डिङ हो। स्टिम भनेको सुरुमा आउँछ, किनभने स्टिम भनेको के हो, काण्ड हो नि त, रुख हो नि त, रुख। बिहान हामी रुखको कुरा गर्दै थियौँ नि होइन, वचनमा आगा र रुखको कुरा गर्दै थियौँ। अनि यो भनेको इन्डिङ भनेको लास्टकोमा आउने, त्यसकारण के हो त भन्दा स्टिम भनेको लु, लु साउन। अब यहाँ सास ओन भन्ने छ, अथवा सास यहाँ दुईटा हो, अथवा ओन पनि हुन्छ कुनै केसमा, सास भने त्यो दुईटा जोड्दा लु सास हुन्छ। भनेपछि यसको अर्थ के हो त, छोडिसकेको, छोडिसके, कहिले छोड्यो थाहा छैन तर छोडिसकेछ। मिडिलमा के हुन्छ, सा, सामेनस, सामेनस, मिडिलमा सामेनस हुन्छ, यहाँ सास हुन्छ, यहाँ सामेनस भयो। लु चाहिँ स्टिम हाम्रो छँदैछ, त्यसकारण लु सामेनस भयो, लु सामेनस आफै छोडिसकेपछि। प्यासिभ भोइसमा के हुन्छ भन्दाखेरि यो के हो त, थेइस, थेइस हो यो, यो लु चाहिँ छँदैछ, स्टिम चाहिँ एउटै हुन्छ। भनेपछि अब यसमा के भयो त भन्दाखेरि लु थेइस, लु थेइस जोड्यो होइन, हो त्यसले गर्दा चाहिँ के भयो त भन्दाखेरि त्यसको त्यहाँ अर्थ भयो। भनेपछि कस्तो अर्थ भयो त भन्दा स्टिम र इन्डिङ जोडेर अन्त्यमा अथवा चाहिँ विगतको दिनमा भइसकेको कुरालाई यहाँनिर देखायो। विगतको दिनमा के भयो, कुरो भइसकेको छ, काम भइसकेको छ, घटना भइसकेको छ, तर कुन दिनमा भयो भन्ने कुराको होइन कि तर घटना चाहिँ भइसकेको छ भन्ने कुरा चाहिँ यसले देखाइरहेछ।
ओके, फेरि यहाँ एउटा कुरा मिलेन छ, मिलाउनु खोजे भइगयो। ओके, अब प्रयोग, यसको प्रयोग चाहिँ के हो त? यसको प्रयोग चाहिँ के हो त? सिन्टाक्स भन्छ यसलाई। सिन्टाक्स भनेर तपाईँले हेर्नुभयो भने व्याकरण एन्ड युजेस भनेपछि प्रयोग। अहिले मैले सिन्टाक्सको बारेमा एउटा थेसिस लेख्न कोसिस गरिरहेको छु, प्रार्थना गरिरहेको छु। यो चाहिँ धेरै नै डिटेल हुन सक्छ, यो चाहिँ मास्टर डिग्रीको लागि ठिकै हुन्छ होला जस्तो लाग्छ, अझ टाइट हुन्छ उनीहरूलाई पनि, अझ त्योभन्दा माथिकोलाई हुन्छ होला। मैले त्यस्तो चाहिँ प्रार्थना गरिरहेको छु। यो चाहिँ तपाईँको ब्याचलर लेभललाई ठिक हुन्छ भनेपछि अब सिन्टाक्सको बारेमा चाहिँ भनेपछि व्याकरणमा सिन्टाक्स भनेपछि व्याकरण र त्यसको प्रयोगको बारेमा एकदम डिटेलमा लेख्नुपर्ने हुन्छ। त्यसमा भएका नियमहरू के के छन् आदि इत्यादि सबै कुराहरू लेखेर चाहिँ के भनेदेखि यसको प्रयोग के हो त? अब भनेपछि ग्रिकमा व्याकरण छ, त्यो व्याकरणको प्रयोग कसरी गर्ने त भन्ने कुराहरू हामी पाउँदछौँ। यो हामी सिक्नुपर्ने छ। जस्तो यसमा विशेषणको रूप, क्रिया विशेषणको रूपमा अथवा एडभर्बियल युजमा पहिला हामी हेरौँ, कार्य कहिले, किन र कसरी भयो भन्ने जनाउँछ। प्राय गरेपछि वा गरेर भनेर अनुवाद गरिन्छ। जस्तो कि उदाहरणको लागि यहाँ भनेको छ के भन्दा रोटी लिएपछि उनले धन्यवाद दिए। त्यो चाहिँ के हो त भन्दा having taken the loaves he gave thanks. कसले? उनले, उहाँले, अब त्यो येशूले हो सायद, यो चाहिँ होइन। अब यहाँनिर के छ भनेदेखि यहाँ के भनिएको छ, लाबोन तौस, लाबोन तौस अर्थौस, अर्थौस इकारिसातेसेन, इकारिसातेसेन, युकारिसातेसेन भनेको मतलब के हो त भन्दाखेरि के भन्छ, रोटी लिएपछि धन्यवाद दिए भनेर यसरी चाहिँ भनिन्छ एओरिस्टमा लेख्दाखेरि। अब यो एओरिस्टमा कुन चाहिँ एओरिस्टमा लेखेको छ भन्ने कुरा, अब यहाँ चाहिँ कुन हो त thanks दिएको कुराहरू कुन हो त भन्ने कुराहरू त्यहाँनिर हामीले एओरिस्टको अहिलेको नियम अनुसार यसलाई एक्जामिन गर्ने, अनि त्यसपछि थाहा हुन्छ कि यसमा एओरिस्ट भनेर कसरी थाहा हुन्छ त भन्दाखेरि यहाँ माथिको फर्मुला अनुसार हामीले यसलाई थाहा पाउन सक्छौँ के कसरी त भन्दा उनले भनेपछि के एकजनाले एक्टिभ भोइस, अब यहाँबाट लुसास भनेको जस्तै यहाँनिर आएर त्यही कुराहरू यहाँ अर्थोस भनेर भनिएको छ। अर्थौस, अर्थौस भनेर चाहिँ भनियो। अर्थौस भनेपछि धन्यवाद दिए। त्यो भएपछि चाहिँ के हो त भन्दा एओरिस्टमा रहेछ, एओरिस्टमा रहेछ भनेपछि भयो काम, तर कहिले भयो थाहा छैन भन्ने कुराहरू हामी पाउँदछौँ। जस्तो प्रभु येशूले रोटी लिनुभयो, धन्यवाद दिनुभयो, कहिले भन्ने थाहा छैन, तर काम भएको चाहिँ पुष्टि भइसकेको छ। त्यस्तै गरिकन अर्को छ विशेषणको रूपमा प्रयोग। विशेषणको रूपमा प्रयोग भनेको के हो त भन्दाखेरि यसले के गर्छ, modifies a noun usually includes the article, अथवा संज्ञालाई विशेषणको रूपमा वर्णन गर्छ, प्राय लेख अथवा आर्टिकल सहितको प्रयोग हुन्छ। जस्तो कि उदाहरणको लागि the one who loose the bond, अथवा बन्धक खोल्ने व्यक्ति, बन्धक खोल्ने व्यक्ति भनेपछि के, बन्धनमा परेको, बन्धन खोल्ने व्यक्ति, बन्धनमा परेको व्यक्तिलाई खोल्नेलाई के भनियो त भन्दाखेरि होलुसास। यहाँले लुसास भनेको छ नि त, होलुसास। अब यो चाहिँ त्यो देखेपछि चाहिँ एओरिस्टमा रहेछ भन्ने थाहा हुन्छ, किनभने लु प्लस सास छ नि त होइन। होलुसास तोन तोन देश देश मन, देश मन भनेपछि होलुसास तोन देशमन भनेपछि यसले के भन्यो त, यसलाई भन्ने बन्धक खोल्ने व्यक्ति भनेर। यसले केबाट अब हामीले यसको युज कसरी गर्ने त भन्दा लुसास भन्ने देख्ने बित्तिकै हामीहरूले के पाउँछौँ त भन्दा यो एओरिस्ट रहेछ भन्ने कुरा थाहा पाइसकेपछि यसबाट हामीले के थाहा पाउँछौँ त भन्दा काम चाहिँ भयो, तर चाहिँ के भनेदेखि कुन दिन भयो भन्ने थाहा छैन। एओरिस्ट पार्टिसिपल, मैले त्यही बिर्सेर हेरेको, एओरिस्ट पार्टिसिपल। ओके, त्यस्तै गरी तेस्रोमा सब्जेक्टिभ युजमा के छ त भन्दा संज्ञाको रूपमा काम गर्ने। जस्तो उदाहरणको लागि के त भन्दा विश्वास गर्ने व्यक्ति, विश्वास गर्ने व्यक्ति भनेर तोकेर भनिएको हुन्छ नि त संज्ञा हो, त्यसलाई के भनिएको छ त भन्दा हो, यसलाई हो के भन्छ? पिस्तेउसास। हेर्नुहोस् है, यहाँ सास कहाँनिर छ? यहाँनिर सास भनेर छ होइन, पिस्तेउसास। अब कुन चाहिँ हो त विश्वास गर्ने व्यक्ति भनेको के हो त? व्यक्ति भने हो भनेको के हो? द भनेको के? यो हो भनेको द भनेको हो। पिस, हेर्नुहोस् है, पिस, पिस्तेउ, पिस्तेउ सास, पिस्तेस, पिस्तिस भनेको चाहिँ विश्वास होइन, पिस्तिसबाट पिस्तेउ भयो, अनि त्यसपछि इन्डिङमा सास भयो। त्यसले गर्दाखेरि त्यो त कहिले विश्वास गर्यो थाहा छैन, तर विश्वास चाहिँ गरिरहेको रहेछ भन्ने कुराहरू हामीले यसबाट बुझ्नु पर्यो। त्यस्तै पार्सिङमा पनि उदाहरणमा हामीले हेरौँ भने तपाईँले अब यो पार्सिङको अभ्यासहरू गर्नु, पार्सिङको चाहिँ यो तपाईँलाई उदाहरण, यो के भन्छ होमवर्कको लागि हो, यो होमवर्क गर्ने काम तपाईँको म यो तपाईँलाई पठाइदिन्छु। ओके, यो होमवर्क चाहिँ अभ्यास भनेर लेखेको छ भने होमवर्क भनेको है। ओके, अब अर्को पनि छ, अर्को पनि अभ्यास छ, दुईटा छ तपाईँले गर्ने, एउटा, दुईटा, तिनवटा, चार, पाँचवटा छ। नेपाली हेरेपछि भन्छ, अब यो त होइन, तर ट्रान्सलेसन यहाँ राखिदिएको रहेछ, कतिपय यहाँ छ, त्यो गेसको लागि दिएको छ हिन्ट, सहायताको लागि, अरू आफूले गर्ने। ओके, त्यसपछि आएर अरू पनि अभ्यासहरू छ यहाँ, अभ्यासहरू गर्ने, यहाँ अनुवाद गर्ने कुराहरू दिएको छ, विश्लेषण गर्ने कुराहरू पनि दिएको छ। ओके, यो चाहिँ भयो के त भन्दा 20 च्याप्टरको, 20औं च्याप्टर हामीले हेऱ्यौँ होइन। 20औं च्याप्टरमा हामीले के हेऱ्यौँ त छोटकरीमा त भन्दाखेरि, अब यसमा डिटेलमा हेर्दा तपाईँलाई एकदम गाह्रो हुन्छ, त्यस कारण छोटकरीमा हामीले के हेऱ्यौँ त भन्दा एओरिस्ट पार्टिसिपलको बारेमा हामीले हेऱ्यौँ। आमेन, एओरिस्ट पार्टिसिपलको बारेमा। ओके, 20औं अध्याय, 20औं अध्यायमा दिएका लास्टमा, जहिले पनि त्यसको लास्टमा दिएका अभ्यासहरू तपाईँले होमवर्कको रूपमा गर्नुपर्नेछ र अर्को हप्ता क्लास सुरु हुनुभन्दा पहिला पठाउनु पर्ने कुराहरू छ। ओके, अब 21औं च्याप्टरमा हामी जाउँ। 21औं च्याप्टरमा हामी जाँदाखेरि 21औं च्याप्टरले के भन्छ? Perfect participle. Perfect participle, perfect participle भनेको के हो त भन्दाखेरि एकदमै ठिकसँगले भएको कामहरू बताउने। जस्तो कि उदाहरणको लागि यहाँ भनेको छ पर्फेक्ट पार्टिसिपलले पुरा भएको कार्य बताउँछ। हेर्नुहोस् है, पर्फेक्ट भनेको हामीले प्रायः जसो भन्छौँ नि, पर्फेक्ट भनेको कस्तो पर्फेक्ट रहेछ भन्छौँ नि, हो त्यो भनेको कुरा के हो त भन्दा पर्फेक्ट टेन्समा आउने कुराहरू हो। पर्फेक्ट टेन्समा सधैँ पर्फेक्ट टेन्समा आउने कुरा नै पर्फेक्ट भन्नाले पर्फेक्ट टेन्समै आउने कुराहरू हो नै भनेर सधैँभरि त्यही अर्थ लगाउनु पर्दैन। तर पर्फेक्ट भन्नुको मतलब के हो भने काम पुरा भएको, काम पुरा। त्यसैले पर्फेक्ट पार्टिसिपलहरूकोले के बताउँदछ भन्ने काम पुरा भएको कुराहरू बताउँदछ। त्यसको प्रभाव के हुन्छ? पुरा भएको प्रभाव देखिन्छ। कार्य सम्पन्न भइसकेको छ तर त्यसको परिणाम अझै जारी छ। जस्तो उदाहरणको लागि काम सम्पन्न भइसक्यो, त्यसको परिणाम अझै के छ? जारी नै छ। भन्नुको मतलब के भने जस्तो उदाहरणको लागि हिजो बेलुका के भएको थियो त भन्दाखेरि एउटा घटना घटेको थियो, त्यसको असर अहिले पनि छ। पर्फेक्ट पार्टिसिपल भयो हैन, हो त्यस्तोलाई पर्फेक्टमा लेखिन्छ। जस्तो यहाँ फ्युचर पार्टिसिपल पनि हुन्छ, पर्फेक्ट पार्टिसिपल, फ्युचर पार्टिसिपल पनि हुन्छ। त्यस्तै गरिकन फ्युचर पार्टिसिपल भनेको के हो त भन्दा फ्युचर पार्टिसिपलले भविष्यमा हुने अपेक्षित वा योजनाबद्ध कार्य जनाउँछ। यी कम प्रयोग गरिन्छन्। अब भनौँ न यो फ्युचर पार्टिसिपल भन्ने चाहिँ प्राय प्राय जसो प्रयोग हुँदैन त्यति है, प्राय प्रयोग हुँदैन। फ्युचर पार्टिसिपल भन्ने चाहिँ कस्तो त भन्दा फ्युचरमा भविष्यमा काम कम्प्लिट हुने कुरा, योजनाको कुरालाई चाहिँ के भन्छ त भन्दा पर्फेक्ट फ्युचर पार्टिसिपल भन्छ। अब त्यो चाहिँ एउटा कुरा सोचौँ, भोलिका दिनमा म मार्केट जान्छु, म गएकै हुन्छु पक्का भन्दाखेरि नजान पनि सक्छ। तर हिजोको दिनमा मार्केट म गएर आएँ, म हिजोको दिनमा मार्केट गएर चामल किनेर ल्याएँ भनिसकेपछि त त्यो त अब पक्का भयो, त्यसलाई त रोक्न सकिँदैन, भइसक्यो काम, चामल पनि आइसक्यो घरमा। अब त्यो चामल आएको हुनाले घरमा किचनमा चाहिँ के भएन त भन्दाखेरि चामल सकियो भन्ने कुराहरू भएन, किनभने त्यसको प्रभाव अझै किचनमा बसिराखेको छ। भनेपछि त्यो चाहिँ पर्फेक्ट के भयो त भन्दाखेरि पार्टिसिपल भयो। त्यसरी हामीले प्रयोग गर्नुपर्छ। अब अब हामी हेरौँ यसमा कसरी बनेको छ त यो भन्दाखेरि चाहिँ हामी हेरौँ भोइस। यसमा चाहिँ भोइसको कुराहरू आउँछ र यसमा भोइसका चाहिँ एक्टिभ भोइस, मिडिल भोइसबाट हेर्छौँ। अहिले पनि हामीले त्यही हेरेका थियौँ होइन। अहिलेको जस्तै यहाँ स्टिम लु लु एउटै लुबाट नै हामीले गरिरहेछौँ किनभने बुझ्न सजिलो हो भनेर। अनि यसको इन्डिङ चाहिँ के छ? लु प्लस यो इन्डिङ जोडेर यो हुन्छ। भनेपछि यो लु र यो के हो त? ख्वास, लु ख्वास। अब यहाँ के हुन्छ? लु ख्वासलाई के हुन्छ? लेलु ख्वास हुन्छ, लेलु ख्वास, लेलु क्वास हुन्छ, क्वास, लेलु क्वास, लु क्वासको लेलु क्वास छोडिसकेको। फेरि मेनस, मेनस हुन्छ भनेपछि त्यसलाई के भन्छ? लेलु मेनस, छोडिएको भनेर चाहिँ जोडिएको हुन्छ। यसमा चाहिँ अलिकति फरक छ नि होइन। हो, त्यो केमा फरक हुँदो रहेछ? पर्फेक्ट पार्टिसिपलमा चाहिँ फरक हुँदो रहेछ। लेलु, यहाँ चाहिँ ले कहाँ थियो र? ले कहाँ थिएन, तर पनि यहाँ के हुन्छ? ले आएर जोडियो। यो चाहिँ के हो त भन्दा अलिकति अपवाद जस्तो देखा परेको छ। त्यसकारण लु क्वास हुनुपर्ने थियो, लेलु क्वास भयो। अनि यहाँ पनि के हो त? लुमेनस हुनुपर्ने थियो, लेलुमेनस भयो। यहाँ चाहिँ नोटमा दिएको छ, त्यो चाहिँ ले लु भनेर दिएको छ। के छ भन्दाखेरि रिडुप्लिकेसन भन्छ। यसमा चाहिँ डुप्लिकेसन दुईचोटि दोहोरिन्छ भन्ने कुराहरू आयो। अब जस्तो फ्युचर पार्टिसिपलमा चाहिँ के हुन्छ? फ्युचर पार्टिसिपलमा पनि हामीले हेऱ्यौँ भने यही नै हुन्छ। यहाँ इन्डिङ हुन्छ, स्टिम हुन्छ, अनि त्यो चाहिँ के छ त भन्दाखेरि एक्टिभमा हुन्छ। एक्टिभमा हुन्छ के? साउन्ड। यसलाई के भन्छ? साउन्ड होइन। यो चाहिँ ओमेगा हो, साउन्ड, यो एन हो, यो स हो, साउन्ड। साउन्ड भनेपछि अर्को चाहिँ के यहाँ लु छँदैछ, यहाँ के हुन्छ? लु साउन्ड, छोड्ने, भविष्यमा छोड्छ, छोडिसक्छ भन्ने, भविष्यमा के छोडिसक्छ। अझ चाहिँ भविष्यवाणी जस्तै हो, छोडिसक्नेछ। अनि भविष्यवाणी भविष्यवक्ताहरूले चाहिँ अनि पछि गएर चाहिँ यस्तो मसाया आउनेछ भनिसकेपछि आई छोड्यो नि हो। त्यस्तो कुरामा चाहिँ के हुन्छ? लुसन। यो चाहिँ के भन्छ? फ्युचर एओरिस्ट पार्टिसिपल प्रयोग हुन्छ। अब यहाँ मिडिलमा के हुन्छ त भन्दाखेरि यो के हो? सोमेनस, सोमेनस। अब यसमा यो जोड्दाखेरि के हुन्छ? लुसोमेनस, आफै छोड्यो। अब उसले मिडिलमा छ नि त, मिडिलमा छ भने आफै छोड्यो, कसैलाई छोडाउनु परेन। लुसोमेनस। त्यस्तै गरिकन प्यासिभमा रेयर हुन्छ, प्यासिभमा चाहिँ प्रायः जसो हुँदैन भनेर भनिएको छ। अब यसको प्रयोगमा हामी जाउँ भनेदेखि पर्फेक्ट पार्टिसिपल जुन छ, पर्फेक्ट पार्टिसिपल चाहिँ हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर नेपालीमै हेरौँ, पुरा भएको कार्यबाट उत्पन्न अवस्था देखाउन विशेषण वा क्रिया विशेषणको रूपमा प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि he has been loosed, he has been loosed अथवा उनी छोडिएका छन्, काहीँ घुम्न गएको थियो होला, छोडियो, छोडिएका छन् भनेपछि के भन्नु अब यहाँ? अब ट्राई गर्नुहोस् त तपाईँले पढ्न, एकजनाले यो पढ्नुहोस्, एकजनाले, मैले धेरै पढिसकेँ, मलाई भन्दा एकचोटि ट्राई गर्नुहोस् त कसैले।
लेलुमेनोस एस्टिन।
स्तिन, ओके, लेलुमेनस स्तिन, गुड, लेलुमेनस स्तिन, सजिलो छ होइन, लेलुमेनस स्तिन, ओके। त्यस्तै गरिकन फ्युचर पार्टिसिपलमा हामी हेऱ्यौँ भनेदेखि फ्युचर पार्टिसिपलमा उद्देश्य वा योजना बनाउन प्रयोग गरिन्छ। विशेष गरी शास्त्रीय ग्रिकमा प्रयोग गरिन्छ। शास्त्रीय ग्रिक भनेको के भने साहित्य लेख्ने कुराहरू जस्तो के, जस्तो यहाँ उनी बन्धन खोल्न आउने उद्देश्यले आए, उनी बन्धन खोल्न आउने उद्देश्यले आए भनेर भन्यो नि, हो त्यो कुरा चाहिँ अब एकजनाले भन्ने है त। ल उसो भए आशिषलाई नै भन्नु पर्यो। आशिष यो पढ त बाबु, ट्राई गर त एकचोटि। यसलाई के भन्छ? यसलाई
सुरुको भनिदिनु भयो भने सजिलो हुन्छ होला।
सुरुको हे भन्ने, हे भन्छ त्यसलाई। हेल्थेन, हेल्थेन,
On
लुसन।
हेल्थेन,
Luton,
पढ्नु पढ्नु।
Helden, Luton, Paus, Desmos, Desmos,
डेस्मो, डेस्मो,
Desmos,
डेस्मो ठिक छ, डेस्मो, डेस्मोस, यु छ नि त त्यहाँ, डेस्मोस।
Desmos.
ओके, अरू कसैले ट्राई?
अरू सीता। ओके, यसलाई के भनिन्छ र त भन्दाखेरि हेल्थेन, के भनिन्छ? हेल्थेन, खै हेल्थेन
हेल्थेन
लुसौन। ओके ओके यस, हेल्थेन लुसौन
लुसोन
Tau.
ताउस
डेस्मोस।
देस माउस। यस, हेल्थेन, हेल्थेन लुसौन ताउस देसमाउस। यसको मतलब के हो त? उनी बन्धन खोल्न आउने उद्देश्यले आए, बन्धन खोल्ने उद्देश्यले आए भनेको, बन्धन खोल्ने उद्देश्यले आए। त्यसकारण यसमा चाहिँ फ्युचरको कुरा पनि गरिएको छ। ओके, अर्को पर्फेक्ट पार्टिसिपल। पर्फेक्ट पार्टिसिपल फेरि अब है त, पर्फेक्ट पार्टिसिपलमा के हुन्छ? यहाँ पार्सिङ गरेर दिएको छ है। पार्सिङ, पार्सिङ भनेको यसरी छुट्याउने। यसमा के हुन्छ? लेलु मेनस, यो त सजिलो छ होइन। लेलु, लेलु मेनस, लेलु मेनसको स्टेम के हो त? लु। कहाँ छ लु? यहाँ छ यो लु। त्यो चाहिँ अघि हामीले हेऱ्यौँ नि लु। अन्त डुप्लिकेसन, रिडुप्लिकेसन भएको के हो? ले। अब लेलु भयो होइन। अब इन्डिङ के हो? मेनस, त्यसकारण लेलु मेनस भयो। ओके, ट्रान्सलेसन के हो त भन्दाखेरि have been लुज्ड अथवा छोडिएको। ओके ओके, अब यसलाई लुसान, लुसान भनेको स्टेम के हो? फेरि पनि अहिलेको जस्तो लु, लुसान, लुसान। त्यसपछि टेन्स के छ त भन्दाखेरि यो के हो? यो के शब्द अक्षर हो? कसले भन्न सक्छ?
Sigma.
Okay, sigma. Okay, यस, सा भन्छ नि, हो। लु, लु, सा, लुसा। यो चाहिँ ओमेगा। यो कुन शब्द हो? भी।
नु।
नु भनेको एन भन्नु पर्यो होइन। त्यसकारण लुसाउन, लुसाउन भयो। यसरी यसरी चाहिँ के छ? स्टिम भयो, टेन्स मेकर भयो र चाहिँ के भनेदेखि इन्डिङ भयो। यसलाई चाहिँ के भनियो नेपालीमा? छोड्ने, भविष्यमा छोड्नेवाला छ। ओके, अब यहाँ एक्सर्साइजहरू छ, यसको लास्टमा एक्सर्साइज छ, ए र बी गरेर एक्सर्साइज छ, त्यो गर्नु। आमेन। ओके, अब 22मा, च्याप्टर नम्बर 22, च्याप्टर नम्बर 22 है त। च्याप्टर नम्बर 22मा चाहिँ के छ त भन्दाखेरि ग्रिक नम्बर्स, ग्रिकमा सङ्ख्याहरू 1 2 3 4 होइन, सङ्ख्याहरू के भन्छ त सङ्ख्याहरूलाई ग्रिक भाषामा, त्यो कुराहरू हामी हेर्नेछौँ। अब ओके, इङ्ग्लिस यता छ, नेपाली यता छ है त। नेपाली पढौँ। नेपालीमा ग्रिक भाषामा 1 देखि 100 सम्मका श्रृङ्खलाहरू सिक्नुपर्नेछ हामीले भन्नु होइन, यसको उद्देश्य। ओके, एनिवे, ल अब 1 देखि कुरा गरौँ। 1 2 3 4 5 6 7 होइन। अब इङ्ग्लिसमा यहाँ छ, ग्रिक ट्रान्सलेसन यहाँ छ, नेपालीमा यहाँ छ। 1 भनेपछि के भनिन्छ? एकलाई के भनिन्छ नि ग्रिकमा? यहाँ छ ट्रान्सलेसन, ट्रान्सलेसन नभए पनि त एना, एना भनेको एक भयो।
एना।
अन्त दुईलाई के भन्छ? डुओ। डुओ भनेको के हो? दुई रहेछ, डुओ, डुयो अथवा डुयो जे भने पनि भयो होइन। त्यसपछि आएर डुओ चाहिँ के त भन्दा नेपाली जस्तै रहेछ होइन, इङ्ग्लिसको चाहिँ अलि फरक रहेछ, टु भन्छ। तर चाहिँ कतिपय नि ग्रिक भाषा नि नेपालीमा मिल्छ के, प्रोनाउन्सिएसन के के जाति मिल्छ त। जस्तो यो डुओ भनौँ होइन, हिन्दीमा पनि दुई भन्नेलाई दो भन्छ। यहाँ हेर्दाखेरि दो जस्तै लाग्छ नि होइन, दो, ए दो जस्तै लाग्छ, दो। नेपालीमा पनि दुई भन्छ, त्यसकारण ग्रिकमा पनि दुओ अथवा दियो भनेर भनियो। तर खासमा यहाँ हेर्ने हो भने चाहिँ माथितिर के छ भने माथि रेफ जस्तो छ, दियो भन्दा दुई भयो। अब तिनमा के भन्छ भन्दा त्रिया, ल हेर्नुहोस् है, त्रिया, एना दियो त्रिया, एना दियो त्रिया, त्रिया। अब चारलाई के भन्छ त भन्दाखेरि तिसेरा, तिसेरा। ल त्यो चाहिँ कन्फ्युज हुने रहेछ होइन, तिसेरा भनेपछि तिन जस्तो लाग्छ तर चार रहेछ, ग्रिक भाषामा चार रहेछ। ओके, अब आयो पाँच। पाँचमा के भन्छ यो त थाहा छँदैछ, पेन्टेकोस्ट भनेको हुन्छ, त्यो सबै थाहा छ। पेन्टे, पेन, पेन्टे, ओके पेन्टे। त्यस्तै गरिकन छैटौँलाई छलाई के भन्छ भन्दाखेरि एक्सी, यहाँ एक्सी भनेर भन्यो।
सातौँलाई के भन्छ भन्दाखेरि इप्टा, इप्टा, इप्टा भनेको 7। ल अब एकचोटि भन्ने, आना सबैले उसमा भन्ने, मनमा नै भने पनि हुन्छ, आफूले आना त होइन, खास एना भन्नु पर्यो। एना, एना दियो त्रिया तिसेरा, एना दियो त्रिया तिसेरा, पेन्टे एक्सी एप्टा। ल सबैले भन्ने है मसँग, एना, एना,
एना,
यस, एना दियो,
दियो,
देखिरहेछ, एना दियो, अब दियो पछि त्रिया,
त्रिया,
तेसेरा,
तेसेरा,
त्यसपछि पेन्टे, पेन्टे भनेको 5, एक्सी भनेको 6 र एप्टा भनेको 7।
पेन्टे, एप्टा।
ओके, फेरि पनि एना दियो त्रिया, एना दियो त्रिया, तेसेरा पेन्टे एक्सी
या, एक्सी एप्टा।
एप्टा। ओके, 7सम्म भयो होइन? ओके, अर्को 8 देखि। ल 8लाई के भन्छ? 8लाई के भन्छ? ओक्टो।
ओक्टो।
9लाई के भन्छ? इनाइया, अथवा यसलाई इनाइया हो खासमा, यहाँ चाहिँ के भन्छ? इनिया लेखेछ, ठिक छ, इनिया पनि भन्न सकिन्छ। अनि 10लाई के भन्छ? डेका, डिकापुलस भन्छ नि होइन, डिकापुलस भनेको जस्तै बाइबलमा छ नि डिकापुलस। ओके, 8लाई के भन्छ अरे? ओक्टो। 9लाई भन्छ एनिया, 10लाई भन्छ डेक्का। ओके, सबैले भन्ने ओक्टो एनिया डेक्का, ओक्टो एनिया डेक्का। त्यो चाहिँ के हो त भन्दा 8 9 10। ओके, योसम्म भयो होइन। त्यसपछि अर्को 10को सङ्ख्यामा, 10को सङ्ख्याबाट हामी जाने। अब 10को सङ्ख्यामा 20 30 40 होइन, यो डेका। अब यो डेकाबाट डेका 10 भएपछि 20लाई के भन्छ त? अब 20लाई के भन्छ? एकोसी, एकोसी। 20लाई एक के भन्दो रहेछ? एकोसी, एकोसी। यता नहेर्नु, यता त अब तपाईँभन्दा नजान्ने मान्छेहरूलाई नै हो यो खासमा दिएको, यही मात्रै हेरे पनि 20 मात्रै हेर्ला, फेरि यो चिन्नु पर्यो नि त अक्षर। एकोसी। 30लाई के भन्छ? 30लाई ट्रियान्टा, ट्रियान्टा। यो के हो? ट्रियान्टा। ल हेर्नुहोस् त, ट्रियान्टा, ट्रियान्टा। त्यसपछि आएर 40लाई भन्छ के? 40लाई भन्छ के हो त?
Saranta,
सारान्टा, ट्रियान्टा सारान्टा। ओके, त्यसपछि 50लाई के भन्छ? 50लाई के भन्छ?
Penenta,
पेनेन्टा, पेनेन्टा। किनभने यहाँनिर यसलाई पाइ हो, पे ने पेने एन्टा, पेनेन्टा भनेपछि 50। 60लाई के भन्छ? यहाँ माथिको 6 जस्तै यहाँ माथि 6 को आउँछ नि त, यहाँ 6मा एक्सी भन्ने 6 आएपछि यो यसलाई अड्केको होला, यसलाई चाहिँ एक्स भनिन्छ के।
Exenta,
त्यसले गर्दाखेरि यहाँबाट 60लाई के भन्छ त भन्दा एक्सेन्टा।
Exenta,
यो चाहिँ के हो त? एन जस्तो चाहिँ हे भनेर भनिन्छ, ओ पनि भनिन्छ। एक्सेन्टा भनेको चाहिँ 60। 70लाई के भनिन्छ अब? 70लाई के भनिन्छ? कसले भन्न सक्छ? एब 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 डो ल त एब डोम,
Domenta, Ebdomenta,
यस, एब्डोमेन्टा। एब्डोमेन्टा भनेको के हो त? 70। तपाईँले भन्ने एब्डोमेन्टा, एब्डोमेन्टा भनेको के रहेछ? 70। ओके ओके, अब 80लाई के भन्छ? ल ट्राई गर्ने यतिमा, ल कसले ट्राई गर्छ?
Ogdanta, Ogdonta,
यस, ओकडोन्टा। यो वाइ भनेको जी भन्नुपर्छ है, ओगडोन्टा। त्यो चाहिँ माथि माथि टुप्पी निस्केको चाहिँ डी हो होइन। कतिपय अवस्थामा हामी इङ्ग्लिसमा पनि डी त्यस्तो लेख्छौँ, पहिला पहिला म पनि लेख्ने गर्थेँ।
अहिले चाहिँ अब लेख्दिनँ, अहिले हातैले लेख्दिनँ, हातैले लेख्ने अहिले सकिँदैन, गाह्रो, हात कामेर। ओके, ओगडेन्टा, ओगडेन्टा। ओके, अझ 90लाई के भन्छ? सजिलो छ यो चाहिँ। 90लाई के भन्छ?
N N Ta.
90लाई एनएन ए एने
N N Ta.
एनेनेटा, एने नेन्टा, सबैले भन्ने एने नेन्टा। सजिलो छ। जस्तो यहाँ एनेन एनेन
N N Ta. N N Ta.
Enenta.
एनेन्टा, यहाँ पनि छ नि त होइन, यहाँ ए म यता हेर्दिनँ नि त, एनएन एनेन्टा भनेपछि 90,
N N
Enenta.
एनेन्टा। अब 100लाई के भन्छ?
Ekato.
100लाई एकाटो, एकाटो। 100 भनेको के हो? एकाटो। ओके, अब अर्डिनल नम्बरको लागि अर्डिनल नम्बरलाई के भनिन्छ? जस्तो फर्स्टलाई के भन्छ? फर्स्टलाई यता हेर्ने है, यहाँ फर्स्टलाई के भन्छ? यो के हो?
Protos.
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 यस यस, प्रोटोस। यता हेर्नु, यहाँ मात्रै हेर्नु, प्रोटोस, प्रोटोस। अब सेकेन्ड, फर्स्टलाई त्यो प्रोटोस, सेकेन्डलाई के भन्छ?
Deuteros.
ड्युटेरोस। के हो यहाँ डिफ्टेरोस लेखेको छ, डिफ्टेरोस लेख्दो रहेछ, तर यहाँ हेर्दा ड्युटेरोस छ। ओके, ड्युटेरोसै भन्ने, यही अनुसारले पढ्दैछौँ हामीहरू, ड्युटेरोस। थर्डलाई के भन्छ? त्रितोस, त्रितोस, सजिलो छ नि त, त्रितोस। त्रितोस भनेको के रहेछ? थर्ड, फर्स्ट सेकेन्ड थर्ड जस्तै। फोर्थलाई के भन्छ?
Tetartos.
टेटाप्रोस, टेटाप्रोस भनेको फोर्थ, टेटाप्रोस भनेको फोर्थ।
Tetatos.
ओके, अर्को फाइभलाई के भन्छ? फाइभलाई के भन्छ?
Pem.
Pentecost.
यस यस,
Pempros. Pemptos.
पेम्टोस, पेम्प, पेम्प भन्नु पर्यो, पेम्पटोस, पेम्पटोस, पेम्टोस होइन कि पेम्पटोस, अलिकति पेम्पटोस भन्नु पर्यो, किनभने यहाँ प छ नि त, यहाँ पाई, पाई छ नि त, यहाँ पाई यता पनि छ, त्यहाँ पनि छ, पेम्पटोस भनेपछि यो चाहिँ के हो?
Pemptos. Pa.
पाँचौँ भनेको। ओके, कण्ठ गर्ने है त। अब प्रोनाउन्सिएसनमा हामीले हेऱ्यौँ अहिले भर्खरै, या जति उच्चारणहरू छन् त्यो हामीले गरिसकेका छौँ। ओके, अब कुराकानी केमा आयो त भन्दाखेरि अभ्यासमा आयो। यो अभ्यास, लास्टको यो अभ्यास आफैले गर्ने। ओके, वर्ड साइटेड भनेको मैले यो किताब लेख्दाखेरि कुन कुन पुस्तकहरू कन्सल्ट गरेर लेखेको हो भन्ने कुराहरूको यहाँ लिस्ट हो। यो अझै थुप्रो आउँछ, बाँकी छ लिस्ट, अझै बाँकी छ आउनलाई। किताबहरू थुप्रै किताबहरू पढेर लेख्नुपर्छ नि त यो, होइन? थुप्रैबाट कन्सल्ट गरेर लेख्नुपर्छ। यो पनि एउटा थेसिसै हो मेरो। ओके, त्यस कारणले गर्दाखेरि अब आज हामीले कहाँसम्म अध्ययन गऱ्यौँ त? 22औं एपिसोडमा, 22औं भिडियो अथवा 22औं भागमा हामीले के कुरा गऱ्यौँ? 20, 21, 22, 20, 21, 22 अध्याय हामीले हेऱ्यौँ। 20, 21, 22मा म तलदेखि जान्छु। 22 नम्बरको अध्याय के हामीले सक्यौँ त भन्दाखेरि ग्रिक नम्बर, ग्रिक नम्बर। त्यसपछि 21मा के गर्यौँ? Perfect participle. 20मा के गर्यौँ? एओरिस पार्टिसिपल, होइन? 20मा के हो? एओरिस पार्टिसिपल। त्यसकारण आज हामीले एओरिस पार्टिसिपल, पर्फेक्ट पार्टिसिपल र नम्बरलाई हामीले आज हेऱ्यौँ। आमेन। ओके, अब त्यसपछि आएर हामी के गर्छौँ यसपछि यहाँ तल छैन, तर यहाँ अब डेभलप हुँदैछ, जति हामी पढाउँछौँ त्यति डेभलप हुँदै जान्छ। ओके, अब मलाई के लाग्छ त भन्दा अहिलेसम्म हामीले जुन 22 एपिसोडसम्म अध्ययन गरेको कुराहरूलाई कसरी युटिलाइज गर्ने, अहिले त हामीले प्रिन्सिपल मात्रै पढ्यौँ केही उदाहरणहरू लिएर, तर अब एक्चुअली बाइबलमा हेरेर हामीले त्यसलाई कसरी डिल गर्ने, कसरी त्यसको अर्थ लगाउने, कसरी अर्थ खोल्ने अथवा कसरी बाइबल पढ्ने भन्ने सन्दर्भमा चाहिँ हामीले बाँकी छ कुराकानी गर्न। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब त्यसपछि अर्को हप्ताबाट हामी त्यो गर्नेछौँ। र तपाईँको माझमा यो किताब यस्तो कलरको किताब आउने सम्भावना भइराखेको छ। यसको नाम हुनेछ introduction of Greek Bible, Greek अथवा ग्रिक बाइबल भनेर थियोस भनेर लेखेको छ। अनि यहाँ लेखेको छ चाहिँ लेखकको नाम पनि लेखेको छ र त्यसपछि आएर कपिराइट पनि लेखिदिन्छु यहाँ, कपिराइट कसैले कपी गर्न नसोधिकन पाउँदैन भन्दै। अनि यसको मिनेट छ नि त होइन। त्यसपछि इङ्ग्लिस र नेपालीमा छ भनेर पनि यहाँ लेखेको हुन्छ। त्यसपछि आएर यहाँ चाहिँ टेबल अफ कन्टेन्ट पनि हुन्छ। त्यो टेबल अफ कन्टेन्टमा हेरेर कति नम्बर पेजमा के के छ भन्ने कुराहरू हेरेर यसलाई पढ्नको लागि सजिलो हुनेछ। हुन्छ, अब यसपछि हामीले आजलाई यति नै राख्नेछौँ। केही नबुझेको भए सोध्न सकिन्छ, केही बुझेको छैन भने सोध्नु। के छ ल, हामी आज 6 जना मात्रै छौँ होइन? को को आएन? प्रशान्त त उता गइसक्यो होला, प्रशान्त आएन। त्यसपछि आएर को को आएन? सलोन पनि उता कता गइसक्यो होला, तारामन त त्यहाँ छँदैछ, प्रशान्त प्रजा छ, सीता छ, स्यारोन छ, म छु, आशिष छ। ल, अब यहाँसम्म हामीले ग्रिकको एक तरहले भन्नुपर्दाखेरि, एक तरहले भन्नुपर्दा यहाँसम्म एउटा मेलो हामीले सक्यौँ, एउटा मेलो हामीले सक्यौँ। तर अब अर्को मेलो हामीले के सुरु हुन्छ अर्को हप्ताबाट भने अब चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छ। अब चाहिँ बाइबलै पल्टाएर त्यो बाइबललाई चाहिँ यो एक पद, दुई पद, तीन पदले के भनेको, यसमा ग्रिकका शब्दहरू के छन्, यसको अर्थ के हो भन्ने बारेमा हामीले अब बाइबल स्टडी गर्छौँ बिस्तारै। किनभने हामीले ग्रिक ग्रामर पढ्नुको अर्थ कुनै त्यहाँ हुन त कोही मान्छे अब नेपाली न हो, संसारको जुनसुकै ठाउँमा पनि गएको हुन्छ। तपाईँहरू पनि अब जाहिर खाने क्रममा ग्रिसतिर गयो भने यो भाषा त चाहिने हुन्छ होइन, यही भाषा त त्यहाँ प्रयोग हुन्छ। ओके, तर चाहिएन भने पनि हामी बाइबल स्कलरलाई यो भाषा चाहिएको हुन्छ। अब उसो भए ग्रिकलाई प्रयोग गरेर बाइबल कसरी अध्ययन गर्ने, त्यसको युज के हो, त्यसको अर्थ के हो, त्यसको कुन रहस्यका कुराहरू छन् भनेर त्यो कुरा बुझ्नको लागि हामी अर्को हप्ताबाट चाहिँ के गर्नेछौँ त भन्दा केही पदहरू, केही खण्डहरू हामी अध्ययन गर्नेछौँ। त्यसकारण यो पढेको कुराहरूबाट एकदम चाहिँ मेमोराइज हुने प्रकारले, त्यसलाई युज हुने प्रकारले हामी हेर्नेछौँ। आमेन। त्यसपछि अनि अझ बढी बुझिन्छ अझ प्र्याक्टिस भएपछि। अनि त्यसमा तपाईँहरूले कापी र कलम पनि लिनुपर्छ। अनि त्यसपछि म भन्छु, अनि आफूले कापी र कलम पनि लेख्दै अनि त्यसपछि मलाई सेयर गर्दै गर्नुपर्छ है, एउटा फोटो खिच्दै सेयर गर्दै गर्नुपर्छ। यहाँ जुममा त्यो सिस्टम छ छैन त, तर अब थाहा छैन मलाई, त्यो पनि गर्न सकिन्छ होला सायद। हुन्छ, आजलाई यति राखौँ। केही प्रश्न छ भने सोध्नु, छैन भने आज यति। अनि अर्को हप्ता हामी हेर्नेछौँ। यसको इमेल म पठाइदिन्छु, यो भागको आजको 20, 21, 22 को म पठाइदिन्छु। र यो चाहिँ के गर्ने त भन्दा होमवर्क अर्को हप्ताभन्दा अगाडि गरिसकेर पठाउनु, म मिति पनि लेखेर पठाउँछु। मेरो यहाँ रेकर्डमा मिति लेखेपछि मात्रै म भन्न सक्छु यो मितिमा भनेर। ओके, हुन्छ हुन्छ। ल, यो मैले लाइभ पनि गरेको छु, भिडियो फेसबुकमा लाइभ पनि गरेको छु, हेर्न छ पछि भने हेर्न सकिन्छ, त्यसको भिडियो म पठाइ पनि दिनेछु। हुन्छ, धेरै धन्यवाद। अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना चाहिँ अब अरूकोलाई अरू सबै अब भिडियो बन्द छ, आशिष एउटा बाँकी रहेछ भिडियो बन्द नगरेको। अन्तिम प्रार्थना गर्नु अनि हामी बेलुकाको सङ्गतिको लागि तयारी हुनेछ। हुन्छ, यो समय आशिषको लागि अन्तिम प्रार्थना गर्न अनि हामी छुट्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। विशेष गरी गुरुबालाई विशेष धन्यवाद।
जय मसीह।
जसले एउटा असल कुराहरू सिकाउँदै हुनुहुन्छ र त्यहाँनिर परमेश्वरको र पवित्र आत्माको शक्तिद्वारा त्यो ज्ञान बुद्धि विवेकहरू खोलिँदैछ बिस्तारै, परमेश्वरको रहस्यको कुराहरू बुझ्दैछ। र त्यसै कारण यो समयको लागि विशेष गुरुबालाई धन्यवाद अनि सम्पूर्ण म धन्यवाद दिन चाहन्छु। हुन्छ, हामी यहाँ त्यो प्रार्थना गर्नेछौँ र फेरि पछिको समयमा हामी सबैजना भेला हुनेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई यो समय फेरि विशेष हामीले धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वर बाबा हामीलाई दिनभरिका सबै कुराहरूमा हामीलाई सुरक्षा राख्नुभयो र परमेश्वर तपाईँको अनुग्रहमा हामीलाई राख्नुभयो र फेरि यो समय प्रभु हामी यसरी नै अनि परमेश्वर अनि हामीले विशेष एउटा हामी जुन एउटा भाषालाई हामी सिक्दैछौँ, परमेश्वर बाबा अनि तपाईँको छोरा अनि गुरुबाको साथमा भइकन हाम्रो बिचमा एउटा असल कुराहरू सिकाउँदै हुनुहुन्छ प्रभु। अनि तपाईँका छोरालाई अझै ज्ञान बुद्धि विवेकहरू तपाईँले दिँदै हुनुहुन्छ र प्रभु हामी जतिखेर हामी सिकिरहेको छौँ प्रभु, हामी प्रत्येकलाई हाम्रो हृदयका अनि ढोकाहरूलाई खुल्ला दिन्छ। प्रभु तपाईँ हामीलाई त्यो ज्ञान बुद्धि विवेकहरू दिनुहोस्, किनभने परमेश्वर तपाईँको वचनले लेखेको छ, तपाईँको वचनमा भन्नुभएको छ, यदि तिमीहरूलाई कसैले ज्ञानको अभाव छ भने मागोस् भने नढलिकन दिने परमेश्वरसँग मागोस्। साँच्चै नै प्रभु तपाईँ हामीलाई त्यो ज्ञान बुद्धि विवेकहरू खोल्दै हुनुहुन्छ। अझै पनि प्रभु तपाईँलाई धन्यवाद। अझै पनि हामीलाई अनि तपाईँको त्यो अनि तपाईँले एउटा भित्री रूपमा अझै पनि परमेश्वर गहिरो कुराहरू, गहिरो रहस्य कुराहरू बुझ्नको लागि अझै हामी धेरै कुराहरूको कमी कमजोर छ प्रभु, हामीलाई अझै हाम्रो समाजहरू खोलिदिनु भएको छ। परमेश्वर तपाईँलाई धन्यवाद। अनि आजको यो क्लासको अवधिभर प्रभु हामीलाई विभिन्न किसिमका डिस्टर्बको कुराहरूदेखि अनि प्रभु हामीलाई सुरक्षा राख्नु भयो। सुरुदेखि अन्तिम भागसम्म जे जति कुराहरू सिकेको प्रभु त्यो सिकेको कुराहरू हाम्रो दिमागमा हृदयमा राखिकन फेरि भविष्यको दिन समयहरूमा यो कुराहरूलाई युज गर्दै अझ प्रभु म भरोसाका साथ अघि बढ्ने छोराछोरी हामीलाई बनाउनुहोस्। प्रार्थना गर्छु विशेष गरी गुरुबाको व्यक्तिगत जीवनमा परमेश्वर तपाईँले प्रशस्त आशिष दिनुभएको होस् र उहाँको सुस्वास्थ्य, उहाँको आत्मिकतामा साथ साथै शारीरिक कुरा सबै कुरा तपाईँलाई आशिष दिएको छ। साथै हामी कति पनि हाम्रो विद्यार्थी स्टुडेन्टहरू छ प्रभु, हामी प्रत्येकलाई साँच्चै नै तपाईँले ज्ञान बुद्धि विवेकहरू दिनुहोस्। अझ प्रभु हामीले सिक्ने चाहना एउटा उत्सुकताका साथ अघि बढ्नको लागि हामीलाई तपाईँलाई हामीलाई त्यो जोस उमङ्गका साथ प्रभु सिक्नका लागि प्रभु हामीलाई त्यो समय तपाईँलाई दिनुभएको छ। धन्यवाद परमेश्वर, आजको सम्पूर्ण समयलाई अनि आजको यो अनि समयको अवधिलाई सबै कुरामा तपाईँको साथमा रहनुभएको लागि हामी तपाईँलाई धन्यवाद। बाबा हामी समय केही समय हामी छोड्छौँ प्रभु, हाम्रो साथमा रहनुहोस् र परमेश्वर हामी जे गर्छौँ सबै कुराबाट तपाईँको महिमा स्तुति आराधना गर्ने त्यो अवसर प्रभु हामीलाई दिनुभएको छ। फेरि हामी केही समयपछि हामी फेरि यसरी मण्डलीबाट हामी भेला हुनेछौँ। हामी प्रत्येकको साथमा तपाईँ राख्नुभएको छ। हामी प्रत्येकलाई परमेश्वर फेरि अर्को समयमा हामी जोड्दै गर्दाखेरि एउटा आत्मिकतामा अझ प्रभु दृढ भरोसाका साथ अघि बढ्ने छोरा छोरीहरू प्रत्येकलाई भन्नुहोस्। धन्यवाद परमेश्वर, आजको सम्पूर्ण समय काम बहासाहरू सबै कुराहरू हजुरमा माग्दै हाम्रो बाँकी समय रहल पहल बाँकी दिनहरू पनि सबै कुराहरू हजुरका हातमा माग्छु केवल प्यारो प्रभु येशू ख्रीष्ट प्रभु। आमेन।
आमेन, आमेन।
हुन्छ।
ल, धेरै धेरै धन्यवाद, प्रार्थनाको लागि धेरै धन्यवाद। हुन्छ, हामी भरे बेलुका भेटौँला। हुन्छ, ल, फेसबुकमा पनि कतिजनाले हेर्दै हुनुहुन्छ भने सबैलाई धन्यवाद दिन्छु। अर्को हप्ता ठिक्क 5 बजे, 5 बजेदेखि 6 बजेसम्म फेरि हामी यो बाइबललाई कसरी युज गर्ने, के भन्छ ग्रिकलाई कसरी युज गर्ने भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। ठ्याक्कै 5 बजे नै। आज नआउनेहरूलाई पनि खबर गर्नु भन्नु, आएन भनेदेखि उनीहरूको रुल नम्बर काटिने रुल त छँदैछ होइन, तर ज्ञान पनि प्राप्त हुँदैन, एकदम इम्पोर्टेन्ट हुन्छ। प्रार्थनाका साथ अरूलाई पनि जोइन हुनु भन्नु हुन्छ। ल, सबैलाई धेरै धन्यवाद दिन्छु। ल, सबैलाई जय मसीह, गड ब्लेस you.